अबको एक वर्षमा यी 5 राशि धनी बन्दै। नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईहरु सामु अबको एक वर्षमा धनी बन्दै गरेका 5 राशिको बारेमा चर्चा गर्न यहाँ उपस्थित भएको छु। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। अबको एक वर्षमा यी 5 राशि धनी बन्दैछन्, के कारण तपाईलाई जिज्ञासा रहन सक्छ, तपाईको चासोको विषय रहन सक्छ। 2077 साल चैत्र 16 गते देवगुरु बृहस्पति ग्रहले राशि परिवर्तन गर्दै गरेको, घर परिवर्तन गर्दै गरेको अवस्था रहेको छ र अहिलेसम्म देवगुरु बृहस्पतिको अवस्था आफ्नो नीच राशिमा मकर राशिमा रहेको अवस्था थियो। यसले गर्दा जुन प्रकारले देवगुरु बृहस्पति ग्रहले सपोर्ट गरिरहनु पर्ने थियो त्यो भएको अवस्था थिएन र अब कुम्भ राशिमा जाँदै गर्दाखेरि यी 5 राशिलाई विशेष धन लाभ हुँदैछ, विशेष कर्म क्षेत्रमा सफलता मिल्दैछ, व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्दैछ र यिनीहरू धनी बन्दै गरेको अवस्था देखिन्छ। दर्शकवृन्द, यो अवस्था 77 सालको चैत्र 16 गतेदेखि 2078 सालको चैत्र 26 गतेसम्म रहेको अवस्था छ। यो एक वर्षमा यी 5 राशिले आर्थिक अभिवृद्धि गर्न सक्ने समय रहेको छ। यदि तपाईसँग 1 लाख रुपियाँ छ भने त्यसलाई 5 लाख बनाउन सक्नुहुन्छ, तपाईसँग 5 लाख छ भने त्यसलाई 10 लाख बनाउन सक्नुहुन्छ र तपाईसँग 10 लाख छ भने त्यसलाई 20 लाख बनाउन सक्नुहुन्छ, तपाईसँग 1 करोड छ भने त्यसलाई 2 करोड बनाउन सक्नुहुनेछ। यसरी आर्थिक तपाईको दोब्बर तेब्बर हुँदै जान सक्ने समय रहेको छ। यो समय तपाईका लागि लाभदायी बन्नेछ। यो समयको तपाईले सही सदुपयोग गर्नुभएमा तपाई धनी बन्न सक्नुहुनेछ। दर्शकवृन्द, यी 5 कुन कुन राशि रहेका छन् त्यसको बारेमा चर्चा गर्दैछु। अब पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि देवगुरु बृहस्पति ग्रहले घर परिवर्तन गर्दै गर्दा तपाईको राशिबाट 11औं भावमा कुम्भ राशिमा रहनेछन् र 11औं भाव भनेको आर्थिक आय इन्कमको भाव हो, राज्य भाव हो र देवगुरु बृहस्पति ग्रह त्यहीँ बस्दै गरेको अवस्थामा तपाईको आय इन्कमको स्रोत बढ्न सक्ने समय रहेको छ र देवगुरु बृहस्पति ग्रहको पाँचौं दृष्टि तपाईको तेस्रो भावमा रहनेछ। तेस्रो भावमा रहँदै गर्दाखेरि तपाईलाई दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग मिल्न सक्ने, तपाई आफैमा शक्ति साहस पराक्रम बढ्न सक्ने समय रहेको छ। यसको सही सदुपयोग गर्नुभएमा धन वृद्धिमा सहयोग पुग्ने अवस्था देखिन्छ। त्यस्तै देवगुरु बृहस्पति ग्रहको सातौं दृष्टि तपाईको पञ्चम भावमा रहनेछ। पञ्चम भाव केसँग रिलेटेड छ भने तपाईको शिक्षा क्षेत्रसँग रिलेटेड छ, सन्तान पक्षसँग रिलेटेड छ र तपाईको आर्थिक पक्षसँग पनि रिलेटेड देखिन्छ, प्रेम जीवनसँग रिलेटेड देखिन्छ। यो एक वर्षमा प्रेमबाट साथ सहयोग प्राप्त गर्न सक्ने, सन्तानबाट तपाईको साथ सहयोग प्राप्त गर्न सक्ने, सन्तानले प्रगति गर्न सक्ने र शैक्षिक क्षेत्रबाट तपाईले लाभ उठाउन सक्ने समय रहेको छ र देवगुरु बृहस्पति ग्रहको सातौं दृष्टि पनि तपाईका लागि सकारात्मक बन्नेछ। त्यस्तै देवगुरु बृहस्पति ग्रहको नौं दृष्टि तपाईको सप्तम भावमा रहनेछ। सप्तम भावबाट तपाईको व्यापार व्यवसाय बिजनेसको पक्ष, दैनिकी आय इन्कमको पक्ष र श्रीमतीबाट साथ सहयोग प्राप्त गर्न सक्ने र तपाईले आफ्नो व्यापार व्यवसायलाई वृद्धि गर्दै जान सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढ्नेवाला छ। यी क्षेत्रबाट तपाईले धनलाई वृद्धि गराउन सक्नुहुनेछ र तपाईसँग भएको धनलाई दोब्बर तेब्बर गराउँदै अगाडि बढ्न सक्ने, धनी बन्न सक्ने समय रहेको छ। मेष राशिका लागि यो एक वर्षमा धनी बन्दै गरेको अवस्था देखिन्छ। त्यस्तै दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि तपाईको राशिबाट देवगुरु बृहस्पति ग्रहले घर परिवर्तन गर्दै गर्दाखेरि तपाईको राशिबाट भाग्य स्थानमा रहेको छ। भाग्य स्थानमा देवगुरु बृहस्पतिले भाग्य चम्काउँदै गरेको अवस्थामा तपाईको धन यसै पनि लाभ उठ्न सक्ने वर्ष रहेको छ भने तपाईले मेहनत गर्नुहुन्छ भने प्रतिफल अवश्य मिल्न सक्छ। देवगुरु बृहस्पति ग्रहको पाँचौं दृष्टि तपाईको आफ्नै राशिमा रहनेछ। आफ्नै राशिमा रहँदै गर्दा तपाईको बुद्धि विवेकको सही सदुपयोग सही ठाउँमा गर्न सक्ने समय रहेको छ। जब तपाईले आफ्नो बुद्धि विवेकलाई सही ठाउँमा सदुपयोग गर्नुहुन्छ त्यसबाट तपाईले धन लाभ गर्न सक्ने समय रहेको छ र आफ्नो आर्थिकलाई दोब्बर तेब्बर बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। दर्शकवृन्द, देवगुरु बृहस्पति ग्रहको सातौं दृष्टि तपाईको राशिबाट तेस्रो भावमा रहनेछ। तेस्रो भाव भन्नाले तपाईको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, शक्ति साहस पराक्रमको क्षेत्र रहेको छ र यी क्षेत्रबाट तपाईले लाभ उठाउन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग प्राप्त गर्न सक्ने शक्ति साहसलाई पनि सही ठाउँमा सदुपयोग गर्नुहुन्छ भने तपाईको धन वृद्धि हुनेवाला छ। यो एक वर्षमा तपाई धनी बन्दै गरेको अवस्था रहेको छ र बृहस्पति ग्रहको नौं दृष्टि तपाईको पञ्चम भावमा रहनेछ। पञ्चम भाव भन्नाले शैक्षिक, प्रेम सम्बन्ध, आर्थिक, र तपाईको सन्तान पक्षसँग सम्बन्धित रहन्छ। यी सन्तानको प्रगति हुन सक्ने, सन्तान सुख लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सन्तान ठुला भएका छन् भने सन्तानको धन प्रगति हुन सक्ने समय रहेको छ र प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने, शैक्षिक क्षेत्रमा तपाईँ कुनै क्षेत्रमा हुनुहुन्छ भने यस क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय रहेको छ। यसरी मिथुन राशि पनि यो एक वर्षमा धनी बन्दै गरेको अवस्था देखिन्छ। तेस्रो नम्बरमा रहेको छ सिंह राशि। सिंह राशिका लागि किन कसरी? सिंह राशिका लागि देवगुरु बृहस्पति ग्रहले राशि परिवर्तन गर्दै गरेको अवस्थामा तपाईको राशिबाट सातौं भावमा रहनेछन्। सातौं भाव भनेको तपाईको दैनिकी आय इन्कमको भाव हो। तपाईको यो एक वर्षमा दैनिकी आय इन्कम पक्ष दोब्बर तेब्बर हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईको व्यापार व्यवसायको पक्षमा तपाईले लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने, व्यापार व्यवसायबाट अधिक मात्रामा धन आय आर्जन गर्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायलाई लिएर श्रीमान श्रीमतीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यी यस्ता तरिकाले तपाईले अगाडि बढ्न सक्ने समय रहेको हुँदा तपाई धनी बन्दै हुनुहुन्छ र देवगुरु बृहस्पति ग्रहको पाँचौं दृष्टि तपाईको 11औं भावमा रहनेछ। 11औं भाव आय इन्कमको भाव हो। दृष्टि प्रभाव अझ राम्रो रहन्छ देवगुरु बृहस्पति ग्रहको। त्यसैले यो वर्ष तपाईको आय इन्कमको स्रोत दोब्बर तिब्बर हुँदै बढ्न सक्ने समय रहेको छ। इन्कम भइरहन्छ, यसैले गर्दा तपाई धनी बन्दै हुनुहुन्छ। देवगुरु बृहस्पति ग्रहको सातौं दृष्टि तपाईको आफ्नै राशिमा रहनेछ। आफ्नै राशिमा सातौं दृष्टि रहँदै गर्दा तपाईको बुद्धि विवेकको सही सदुपयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको हुँदा व्यापार व्यवसायको क्षेत्रमा तपाईले आफ्नो बुद्धिको सही सदुपयोग गर्नुहुन्छ भने त्यसबाट अवश्य धनलाभ हुँदैछ। नौं दृष्टि तपाईको तेस्रो भावमा रहनेछ। तेस्रो भाव भन्नाले दाजुभाइ दिदीबहिनी शक्ति साहस पराक्रमको भाव हो। शक्ति साहस बढ्न सक्ने, दाजुभाइबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको हुँदा यी क्षेत्रबाट तपाईले लाभ लिँदै अगाडि बढ्न सक्ने समय रहेको हुँदा तपाई एक वर्षमा धनी बन्दै गरेको अवस्था देखिन्छ। चौथो नम्बरमा रहेको छ तुला राशि। तुला राशिका लागि के कसरी किन? यो अवस्थामा देवगुरु बृहस्पति ग्रहले घर परिवर्तन गर्दै गर्दाखेरि कुम्भ राशिमा जाँदै गर्दाखेरि तपाईको राशिबाट पाँचौं भावमा देवगुरु बृहस्पति ग्रह विराजमान हुने अवस्था रहेको छ र पाँचौं भाव भनेको तपाईको शैक्षिक भाव हो। शैक्षिक क्षेत्रमा तपाई काम गर्नुहुन्छ भने सफलता मिल्नेवाला छ। सन्तानको प्रगति हुन सक्ने समय रहेको छ। सन्तानबाट लाभ उठाउन सक्ने समय रहेको छ। आर्थिकमा पनि यसले वृद्धिका लागि सहयोग सपोर्ट गर्ने अवस्था देखिन्छ। पाँचौं दृष्टि तुला राशिका लागि तपाईको राशिबाट नौ भावमा रहेको छ। भाग्य भावमा देवगुरु बृहस्पति ग्रहको दृष्टि प्रभाव रहँदै गर्दा तपाईको भाग्य चम्किनेवाला छ, भाग्य उदय हुनेवाला छ, धन वृद्धिमा सहयोग पुग्नेछ। धार्मिक क्षेत्रका कार्यबाट लाभ उठाउन सक्ने, सामाजिक क्षेत्रमा आफ्नो मान सम्मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने भाग्य भावमा देवगुरु बृहस्पतिको दृष्टि प्रभाव हुनु सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। दर्शकवृन्द, तुला राशिका लागि देवगुरु बृहस्पति ग्रहको सातौं दृष्टि प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट सातौं दृष्टि 11औं भावमा रहनेछ। 11औं भाव भनेको आय इन्कमको स्थान हो। देवगुरु बृहस्पति ग्रह जहाँ बसेको छ त्योभन्दा पनि दृष्टि प्रभाव बढी ज्यादा हुने हुँदाखेरि तपाईको आय इन्कमको स्रोत अधिक मात्रामा बढ्न सक्ने समय रहेको छ। यो वर्ष तपाईसँग आफूसँग भएको पैसालाई दोब्बर तेब्बर चौबर बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तुला राशिका लागि देवगुरु बृहस्पति ग्रहको सातौं दृष्टि 11औं भावमा तपाईको आर्थिक इन्कमको स्रोत बढ्न सक्ने समय रहेको छ। राज्यबाट पनि केही लाभ उठाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, तुला राशिका लागि देवगुरु बृहस्पति ग्रहको नौ दृष्टि प्रभाव कहाँ रहनेछ? नौ दृष्टि प्रभाव तपाईको लग्न भावमा रहनेछ। लग्न भावमा देवगुरु बृहस्पतिको प्रभाव रहँदै गर्दाखेरि तपाईसँग आफूमा भएको बुद्धि विवेकको सही सदुपयोग सही क्षेत्रमा गर्न सक्ने हुँदाखेरि त्यो क्षेत्रबाट पनि तपाईले लाभ उठाउन सक्ने समय रहेको छ। यसैले गर्दा तुला राशि पनि अबको एक वर्षमा लाभ उठाउन सक्ने समय, धन वृद्धि गर्न सक्ने समय रहेको छ र तपाई धनी बन्दै गरेको अवस्था देखिन्छ। दर्शकवृन्द, अन्तिम राशि रहेको छ मकर राशि। मकर राशिका लागि देवगुरु बृहस्पति ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको राशिबाट दोस्रो भावमा जुन अचल सम्पत्तिको घर रहेको छ, जुन सेभिङ हाउस रहेको छ, पाँचौं दृष्टि तपाईको राशिबाट छैटौं भावमा रहनेछ र तपाईको काम कार्य क्षेत्रमा शत्रु पक्षले बाधा गरिरहेथे, ऋण रोगबाट तपाई मुक्त हुने अवस्था रहेको छ। कुनै पनि मुद्दा मामिलाहरूमा झेल्दै हुनुहुन्छ भने, मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने त्यो क्षेत्रबाट तपाईले शुभ खबर मिल्न सक्ने, मुद्दा मामिलाबाट पनि तपाई मुक्त हुन सक्ने समय रहेको छ। देवगुरु बृहस्पति ग्रहको सातौं दृष्टि तपाईको आठौं भावमा रहनेछ। आठौं भाव भनेको कष्टदायी भाव हो।
र पनि देवगुरु बृहस्पति ग्रहको दृष्टि त्यहाँ पर्दाखेरि तपाईको रोगमा कमी आउनेछ, केही मात्रामा आर्थिक खर्चमा कमी हुनेछ। जब रोग लाग्दैन, जब आर्थिक खर्चमा कमी हुन्छ, तब धनवृद्धि हुन्छ। त्यसैले तपाईको लागि यो देवगुरु बृहस्पति ग्रहको सातौं दृष्टि प्रभाव पनि सकारात्मक रहनेछ र नवौं दृष्टि प्रभाव तपाईको कर्मस्थानमा रहनेछ। दशौं भावमा पितासँगको साथ सहयोग तपाईलाई यो वर्ष मिल्नेवाला छ। पितासँगको साथ सहयोग सल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने तपाईको कर्मक्षेत्र सबल बन्न सक्ने समय रहेको छ। यो एक वर्षमा तपाईले आर्थिकलाई अभिवृद्धि गर्न सक्ने, धनी बन्दै गरेको अवस्था देखिन्छ। कर्मक्षेत्रमा देवगुरु बृहस्पति ग्रहको नौ दृष्टि प्रभाव रहँदै गर्दा कर्म बलियो बन्न सक्छ यो एक वर्षका लागि र तपाईले लाभ उठाउन सक्ने र धनी बन्दै गरेको अवस्था देखिन्छ। दर्शकवृन्द, यी 5 राशिका लागि देवगुरु बृहस्पतिको घर परिवर्तनले विशेष सपोर्ट गरिरहेको अवस्था छ। तपाईले आफ्नो धनलाई दोब्बर तेब्बर बनाउँदै धनी बन्न सक्ने समय रहेको छ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।